जय मसीह। आज बिहिबार मार्च 12 तारिक फागुन 28 गते। आजको शीर्षक रहेको छ हाम्राप्रति परमेश्वरको सिद्ध प्रेम। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईले कहिल्यै आफूलाई प्रेम नगरिएको महसुस गर्नुभएको छ? कहिलेकाहीँ यस्तो भावना गहिरो एक्लोपन र अलग्याईबाट जन्मन्छ, जसलाई शब्दमा व्यक्त गर्न गाह्रो हुन्छ। कहिलेकाहीँ मानिसहरूले तपाईलाई ध्यान नदिन सक्छन्, धन्यवाद भन्न बिर्सन सक्छन् वा तपाईको सफलतालाई खुशीयाली मनाउन साथ नदिन सक्छन् अनि तपाईलाई सबैले स्वाभाविक रूपमा लिइरहेका छन् भन्ने लाग्न सक्छ। प्रेम नगरिएको जस्तो महसुस गर्ने अनुभव तपाईले सोचे भन्दा धेरै सामान्य छ। हालै कसैले मलाई लेख्दै भने, धेरै मानिसहरू, म आफै समेत आफूलाई प्रेम नगरिएको महसुस गर्छौं अथवा प्रेम सर्तसहित मात्र पाइन्छ भन्ने विश्वास गर्छौं। के तपाईले हामीप्रति परमेश्वरको सिद्ध प्रेमको बारेमा कुरा गर्न सक्नुहुन्छ? यही हो वास्तविकता। पृथ्वीका लाखौं मानिसहरूमध्ये एकजना जसले अहिले यसै क्षण आफूलाई प्रेम नगरिएको महसुस गरिरहेको छ। त्यसैले यदि तपाईं अहिले त्यस्तो अवस्थामा हुनुहुन्छ वा कुनै दिन त्यस्तो अवस्थामा पर्नुभयो भने तपाईंको हृदयलाई निको पार्ने भजनसंग्रह 34:18 पदको यो सत्य सुन्नुहोस्। परमप्रभु भाँचिएको हृदय भएकाहरूका नजिक हुनुहुन्छ र निराश भएका मानिसहरूलाई उहाँले उद्धार गर्नुहुन्छ। परमेश्वरको तपाईंप्रतिको करुणा असीमित छ, सीमा रहित छ। जब तपाईंलाई पूर्ण रूपमा एक्लो महसुस हुन्छ र तपाईंको आत्मा भित्रैबाट तोडिएको जस्तो लाग्छ, तब यो जान्नुहोस्, यसै क्षण परमेश्वर तपाईंको हृदयका गहिरा गोप्य कुराहरूभन्दा पनि नजिक हुनुहुन्छ र उहाँ तपाईंलाई यस अवस्थाबाट उद्धार गर्ने दृढ इच्छा राख्नुहुन्छ। कोरी टेन बुमले यहुदीहरूलाई होलोकास्ट नरसंहारबाट उम्कन सहयोग गरेकाले नाजीहरूले कैद र यातना दिएका थिए। उनको पीडा अत्यन्त गहिरो थियो, तर पछि उनले यसरी भनिन्, परमेश्वरको प्रेमभन्दा गहिरो त्यस्तो कुनै खाडल छैन। तोडिएको हृदयले प्राय परमेश्वर टाढा हुनुहुन्छ भन्ने सोच्दछ, जबकि वास्तवमा त्यही समय उहाँ सबैभन्दा नजिक हुनुहुन्छ। प्रिय मित्रहरू, परमप्रभु तोडिएको हृदय भएकाहरूका नजिक हुनुहुन्छ र आत्मामा थिचिएका र चूर्ण भएका मानिसहरूलाई उद्धार गर्नुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष देऊन्। जय मसीह।